मैले चाहिँ म धरानको चेली, नमस्कार, कला सुब्बा तोमाङपे होइन। मैले चाहिँ अब महावीरजीको यो जुन चाहिँ जीवनमा उहाँले देखाइरहनु भएको छ, एकदम उहाँले आफ्नो उदाहरणीय होइन, उहाँको एउटा देशभक्ति देखाइरहनु भएको छ र उहाँले चाहिँ बोलेर भन्दा पनि कामले गरेर देखाइरहनु भएको छ। म खासमा आफ्नो मेरो घरै धरान हो। मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ, जो धरानको चाहिँ ठुलो मुटु छ, धरानी जनताहरूको ठुलो मुटु छ होइन।
यसै गरेर भर्खर पनि हाम्रो सुरेश लिम्बूबाट 5000को पुस्तक खरिद गर्ने उद्घोष गर्नुभएको छ।
अब त्यसमा मैले एउटा सानो एउटा ढुङ्गा थप्न खोजिरहेको छु। उहाँको जुन चाहिँ एउटा काम छ, महान काम होइन, त्यो महान कामको लागि चाहिँ मेरो तर्फबाट पनि एउटा सानो स्टेपिङ स्टोन मात्रै हो।
महावीर पुन सर र हामी समग्र नेपालीहरूको तर्फबाट हार्दिक अनुरोध हार्दिक नमन गर्दछौँ।
हाम्रो सबै संस्कृति संस्कार संस्कृति पनि एक ठाउँमा थाँती राखेर त्यो पनि छ, यो चाहिन्छ। तर पनि यो राजनीतिक तपाईँको धर्ममा नि राजनीतिक छ होइन, हरेक कुरोमा तपाईँ सामाजिक सञ्जाल, सामाजिक अब तपाईँको कुराहरूदेखि लिएर हरेकमा तपाईँ राजनीति घुसेर।
दर्शक महानुभावहरू, अब उहाँको उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। यति बेला उहाँ आइसक्नु भएको छ धरान भानुचोकमा। दिनभरिको स्कुलको विद्यार्थी भाइ बहिनीहरूसँगको भेटघाटको सेड्युल सकेर विभिन्न स्कुलहरूमा गएर विद्यार्थी भाइ बहिनीहरूको निम्ति केही समय छुट्याउनु भएर यति बेला भने भानुचोकमा उहाँ आइसक्नु भएको छ। यहाँ किताबको हरेक साँझ किताब अत्यधिक धेरै बिक्री भइरहेको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। यस्तो छ दर्शक महानुभावहरू, समाजसेवी अस्मिता राई तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हरेक दिन उहाँ लागिराख्नु भएको यो दृश्य छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दिनभरि हरेक स्कुलहरूमा या हरेक स्कुलको अभियान सक्नुभए पश्चात बेलुकाको समयमा धरान भानुचोकमा उहाँको किताब बेच्ने अभियान चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो कुरा तपाईँहरूलाई अवगत गराइरहेको छु। हरेक दिनको रिपोर्टिङ हजुरहरूलाई गराइरहेको छु। यहाँनिर उहाँ आइसक्नु भएको छ र उहाँको किताब पनि यसरी रेडी भइसकेको छ। आज कति कार्टन किताब बिक्री हुन्छ त्यो भन्न सकिएन, तर यहाँनिर अत्यधिक धेरै तपाईँहरूले भिड देख्न सक्नुहुन्छ।
सम्पूर्ण धरानको यस भानुचोक परिसरमा रहनुभएका व्यवसायी, यातायात व्यवसायी तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू,
यो छ दर्शक महानुभावहरू, यहाँनिर यो दृश्यलाई म देखाउन चाहन्छु।
यो हाम्रो अभियान आज चारौँ दिन हो।
यहाँ छ यो लाइनबद्ध तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
यो अभियान के हो भनेदेखि
यो छ
हाम्रो नेपालका एक मात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर आदरणीय
अत्यन्तै धेरै यहाँनिर मान्छेको भिड देख्न सक्नुहुन्छ।
सर महावीर पुन सर हुनुहुन्छ।
यो भिड भनेको किताब किन्नेको भिड हो।
उहाँको जीवन कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने किताब बिक्रीको लागि यहाँ खुद तपाईँ हाम्रै घर आँगनमा उपस्थित हुनुभएको छ।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
त्यसै कारणले सम्पूर्ण धरानवासीहरूले एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण धरानवासीहरू, व्यवसायी, यातायात व्यवसायी, सम्पूर्ण धरानवासीहरूलाई हाम्रो डाक्टर आदरणीय
यहाँ हाम्रो मिना दिदी हुनुहुन्छ। यसरी किताब खरिद गर्नका निम्ति यहाँनिर लाइन बसेको देख्न सक्नुहुन्छ दर्शक महानुभाव।
वैज्ञानिक महावीर पुन सरको अभियानमा जोडिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
गाह्रो छ
तपाईँ हाम्रै अगाडि, तपाईँ हाम्रै सामु प्रत्यक्ष यहाँ उपस्थित हुनुभएको छ।
यो दृश्य छ। हरेक दिन हरेक समय भानुचोकमा यो देखिएको यो दृश्य म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु।
उहाँकै हातबाट र उहाँकै हस्ताक्षर भएको पुस्तक खरिद गरेर ज्ञान प्रदक कुराहरू सिक्नुहोस्, मोटिभेट पाउनुहोस्, जीवन कसरी सर्भाइभल गर्ने, जीवनमा उतार चढाव कस आउँछ र त्यो उतार चढावले कसरी पार गर्ने भन्ने कुरो सम्पूर्ण उहाँको जीवनीमा प्रस्तुत गर्नुभएको छ।
तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज पनि धेरैजना किताब किन्न आउनुभएको जानकारी गराउन चाहन्छु। यस्तो छ दर्शक महानुभावहरू, यो भिड
त्यहाँबाट सम्पूर्ण धरानवासी नागरिकहरूलाई
हरेक साँझ धरानको भानुचोकमा लाग्ने गर्छ। यहाँनिर
ल खुसीको खबर, अहिले भर्खरै हाम्रो सामु पहिलो पूर्वाञ्चलको मोडल कला सुब्बा पनि यस परिसरमा उपस्थित हुनुभएको छ।
यस्तो छ दर्शक महानुभावहरू, सदाबहार हाम्रो मिना दिदीको उपस्थिति पनि यहाँ रहेको देख्न सक्नुहुन्छ। यस्तै तरिकाले उहाँ हरेक दिन आउनुहुन्छ।
उहाँलाई धेरै धेरै स्वागत छ। उहाँले पनि पक्कै पनि किताब खरिद गरेर सहयोग गर्नु नै हुनेछ भन्ने हामीलाई विश्वास छ। यो अभियानमा जोडिनुहुन्छ। त्यसै कारणले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू एउटा मात्रै पुस्तक खरिद गरेर भए पनि हाम्रो डाक्टर साहबको सपना र अभियानलाई साकार गर्नुको लागि तपाईँ हाम्रो सानो सहयोगको आवश्यकता छ। त्यसै कारणले एउटा मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो दृश्य छ दर्शक महानुभावहरू, धरानमा अत्यधिक धेरै किताब बिक्री हुन थालेको तपाईँहरूलाई अवगतै छ।
ल ल उहाँ हाम्रो पूर्वाञ्चलको पहिलो मोडल कला सुब्बा हाम्रो म्यामले पनि 20,000को पुस्तक खरिद गर्ने यहाँ उद्घोष गर्नुभएको छ।
हरेक साँझ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
उहाँलाई तालीले जोरदार सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कला सुब्बा पूर्वाञ्चलकै पहिलो मोडल, उहाँले 20,000को किताब किन्ने उद्घोष गर्नुभएको छ। ए 30,000, 30,000, 30,000को, 30,000को हाम्रो कलाकार मोडल कला सुब्बालाई जोरदारका साथ स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल दर्शक महानुभावहरू, यहाँनिर यस्तो तरिकाले लाइनमा बसेर किताब खरिद गर्नको लागि यसरी लाइनमा बस्नुहुन्छ दर्शक महानुभावहरू।
यसै गरी सम्पूर्ण यस धरान भानुचोक परिसरमा रहनुभएका समग्र आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो डाक्टर नेपालको एकमात्र वैज्ञानिक आदरणीय डाक्टर महावीर पुन सरको सपनालाई साकार गर्नको लागि उहाँको जीवनीमा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर तपाईँ हाम्रो घर आँगनमा आउनुभएको छ।
यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, आदरणीय कला सुब्बाज्यूको पनि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो भिड छ दर्शक महानुभावहरू, भिड हान्नु भएको छ।
उहाँसँगै पुस्तक प्रत्यक्ष उहाँकै हस्ताक्षरमा पुस्तक ग्रहण गर्नको लागि सम्पूर्ण धरानवासीहरूलाई म आह्वान गर्न चाहन्छु।
यहाँ हुनुहुन्छ हाम्रो कला सुब्बा, उहाँले पनि एकैचोटिमा अत्यधिक धेरै किताब लाने भन्ने कुरा आएको छ र उहाँको हातमा पैसा देखिराख्नु भएको छ अहिले।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो घर आँगनमा नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर आदरणीय महावीर पुन हामीसँग हुनुहुन्छ।
ल हेर्नुहोस्, यो तरिकाले कला सुब्बा हुनुहुन्छ, उहाँ यति बेला यहाँ आइसक्नु भएको जानकारी गराउन चाहन्छु।
उहाँकै हस्ताक्षरमा उहाँकै पुस्तक उहाँकै हातबाट लिन हुन म हार्दिक अनुरोध गर्दछु। यो अवसर बारम्बार आउँदैन, कृपया सबैले एकचोटि उहाँलाई सहयोग गर्नुहोस् र राष्ट्रिय बनाउने अभियानमा हामी पनि जुटौँ र राष्ट्रलाई समृद्ध बनाऊ। उहाँले यो पुस्तक बेच्नुको मनसाय के छ भने तपाईँले हेर्नु भएको होला, सामाजिक सञ्जाल सबै मिडियामा हेर्नुभएको होला, उहाँको उद्देश्य भनेको खन्तिएर रहेको वीरगञ्जको कृषि औजार क्षेत्रलाई फेरि पुनर्स्थापन गरेर समग्र साना कृषकहरूलाई सहुलियत र सुपथ मूल्य अनि सहजताका साथ
यो दृश्य छ दर्शक महानुभावहरू। आज भने सदाझै पनि किताब किन्न यसरी लाइनमा बस्न थाल्नु भएको दृश्य म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अत्यधिक धेरै किताब बिक्री भइरहेको छ र आज भने तपाईँहरूमा आज कला सुब्बाज्यू पनि आउनुभएको जानकारी गराउन चाहन्छु। उहाँले हातमा यति बेला यति धेरै पैसा बोकेर आउनुभएको छ।
कृषि उत्पादनको लागि सहज पुग्ने औजारहरू बनाउनु हुँदैछ।
कतिको किताब लाँदै हुनुहुन्छ उहाँले, यो तपाईँहरूलाई जानकारी होस्।
त्यसै कारणले यो उहाँको अभियानलाई हामी सम्पूर्ण नेपालीहरूको आवश्यकता भएको हुनाले कमसेकम एउटै मात्र पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु।
नमस्कार हजुर, नमस्कार। यो छ अत्यधिक धेरै किताब लगेर जाने भन्ने कुरा आएको छ। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
त्यसै गरी भर्खरै हाम्रो पूर्वाञ्चलको पहिलो मोडल कला सुब्बाजी हुनुहुन्छ हामीमाझ।
भानुचोकमा हरेक साँझ रात नै यो किताब मेला।
उहाँले हालै मात्रै अहिले भर्खरै मात्रै 30,000को पुस्तक खरिद गर्ने उद्घोष गर्नुभएको छ।
ल जानकारी आइसक्यो दर्शक महानुभावहरू, 20,000को किताब उहाँबाट लगिने भन्ने कुरा जानकारी आएको छ।
उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण धरानवासीहरू आएर यस माइकिङ गरेको स्थानमा डाक्टर महावीर पुन सरको हातबाट पुस्तक खरिद गर्न हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो छ धरानमा पछिल्लो समयमा किताब मेला लाग्न थालेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो छ, यो दृश्य छ, यो भानुचोकको दृश्य
सम्पूर्ण आदरणीय यस भानुचोक परिसरमा रहनुभएका व्यवसायी साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी सवारी चालक साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, कमसेकम हाम्रो डाक्टर साहबको अभियानलाई साकार गर्नुको लागि एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यस्तो छ दर्शक महानुभावहरू। यो किताब किन्नलाई भिडमा बसेको लाइन हेर्नुहोस्, लाइन हेर्नुहोस् दर्शक महानुभावहरू, लाइन हेर्नुहोस्। यहाँनिर किताब किन्नेको भिड हेर्नुहोस्, किताब लानेको भिड हेर्नुहोस् दर्शक महानुभावहरू।
डाक्टर साहबको अभियान सपना भनेको समग्र आम हाम्रो नेपालीहरूको पनि सपना हो।
यो छ
उहाँको सपना साकार हुनु भनेको हामी नेपाली जनताको सपना साकार हुनु हो। त्यसै कारणले उहाँको सपनालाई साकार गर्नको लागि सम्पूर्ण आम नेपाली भाषीहरू कमसेकम एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले यहाँनिर अत्यधिक धेरै भिड लागेको छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै, अत्यन्तै धेरै भिड।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो महान अभियानमा जोड्ने मौका अवसर नगुमाउनुहोला।
म उहाँसँग
सम्पूर्ण महानुभावहरू,
केही कुरा लिनेछु दर्शक महानुभावहरू। अलिकति
तपाईँको अलिक टाइम लाग्छ होला, एकैछिन वेट गर्नुहोस्
हजुर
नमस्कार हजुर,
ल।
हुन्छ, नमस्कार नमस्कार सेवारो।
नमस्कार सेवारो हजुर। हजुर पनि आउनुभएछ धरानमा है?
हजुर हजुर, म आइरहेको छु।
हजुरले चाहिँ यहाँनिर आइकन डाक्टर साहबको कतिको किताब हजुरले लान लाग्नु भएको छ, अलिकति जानकारी गराइदिन सक्नुहुन्छ?
तपाईँ हाम्रो नगरी धरानमा नेपालको एकमात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका
कति किताब लान आँट्नुभयो, अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ
संस्थापक डाक्टर आदरणीय महावीर पुन तपाईँ हामी समक्ष हुनुहुन्छ।
यो सुरेशले छुट्टै किन्ने हो।
हजुर
मैले चाहिँ म धरानको चेली, नमस्कार, कला सुब्बा तोमाङफे होइन। मैले चाहिँ अब महावीरजीको यो जुन चाहिँ जीवनमा उहाँले देखाइरहनु भएको छ, एकदम उहाँले आफू उदाहरणीय होइन, उहाँको एउटा देशभक्ति देखाइरहनु भएको छ र उहाँले चाहिँ बोलेर भन्दा पनि कामले गरेर देखाइरहनु भएको छ। म एकदमै इम्प्रेस छु। मैले उहाँको पेज पनि फलो गरेको छु र उहाँको अगाडि त हामी त केही पनि होइन है, तर पनि एउटा धरानको छोरी, धरानको चेली भएको कारणले अब सानो एमाउन्ट मैले यो 30,000को चाहिँ अब कतिवटा किताब आउँछ भाइ थाहा भएन होइन।
30,000को किताब लान आँट्नु भएको छ।
हजुर हजुर, यो 30,000को किताब मैले पढ्ने त मलाई एउटाले पुगिहाल्छ, बाँकी चाहिँ म कुनै स्कुलमा कुनै दुर्गम ठाउँमा डोनेट गरिदिन्छु भाइ।
हजुर हजुर। अब हजुरलाई नचिन्ने एकदमै थोरै मात्रै छ होइन, तपाईँ त्यति धरानमा देखिनु भएन, आज देखिनु हुँदैछ।
हजुर,
उद्देश्य उहाँको किताब किन्न मात्रै हो कि अरू थियो? हजुर
म खासमा आफ्नो मेरो घरै धरान हो, अनि अब काठमाडौँबाट एक हप्ता जब मात्रै भएमा आएको, अनि उहाँको मैले यो चहल पहल हेरिरहेको थिएँ, देखिरहेको थिएँ, अनि प्रत्यक्ष उहाँलाई भेट्ने मेरो इच्छा चाहिँ एकदमै ठुलो थियो के।
हजुर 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 हजुर
अब आज जुर्यो भनौँ न, त्यही हो।
हजुर। तपाईँ आइराख्नु हुँदाखेरि यहाँ देख्नुभएको यो दृश्य जुन छ, किताब किन्नेको यो जुन लाइन छ नि, क्यू, यो देख्नुहुँदा कस्तो लाग्यो
हजुर हजुर,
हेलो हेलो हेलो।
हजुरलाई?
मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ। जो धरानको चाहिँ ठुलो मुटु छ, धराने जनताहरूको ठुलो मुटु छ होइन।
यसै गरेर भर्खर पनि हाम्रो सुरेश लिम्बूबाट 5000को पुस्तक खरिद गर्ने उद्देश्य गर्नुभएको छ।
अब त्यसमा मैले एउटा सानो एउटा ढुङ्गा थप्न खोजिरहेको छु उहाँको जुन चाहिँ एउटा काम छ, महान काम होइन, त्यो महान कामको लागि चाहिँ मेरो तर्फबाट पनि एउटा सानो स्टेपिङ स्टोन मात्रै हो।
उहाँ महावीर पुन सर र हामीले समग्र नेपालीहरूको तर्फबाट हार्दिक अनुरोध हार्दिक नमन गर्दछौँ।
धेरै धेरै धन्यवाद छ हजुर, आफ्ना विचार राखिदिनु भयो। धेरै किताब लान आँट्नु भएको रहेछ।
Thank you so much. अब उहाँको अगाडि त हामी त केही पनि होइन, तर पनि एउटा नेपालको छोरी भएको कारणले म पनि अब नेपालको कर्मभूमिमै के गरौँ भनेर हङकङको IT हुँदा हुँदै पनि म कहिले पनि हङकङको बसाइमा गएको छुइनँ, घुम्न मात्रै गएको छु होइन।
हजुर हजुर।
म IT हुँदा हुँदै पनि सायद नेपाल बस्नेमा थोरै नेपाली मध्येमा म पनि हो एउटा होइन।
जाँदा जाँदै आह्वान गरिदिनुहोस् न हजुर, किताबको लागि एउटा आह्वान गरिदिनुहोस् न किताबको लागि।
यसै गरेर भर्खरै मात्रै पनि हाम्रो सरोज मेनाङ्बो लिम्बू सरबाट पनि 10वटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद छ हाम्रो डाक्टर महावीर सरको तर्फबाट र समग्र हाम्रो नेपालीको तर्फबाट।
हजुर आदरणीय बालुवा उहाँको आवाजले
सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस धरानको मुटु भानुचोकमा अहिले हामी।
उहाँको आवाजले डिस्टर्ब गरेको छ, त्यही पनि म केही कुरा लिनेछु उहाँसँग। अलिकति डिस्टर्ब भएको छ हजुर, अलिकति आह्वान गरिदिनुहोस् न हजुर यो किताब जुन भयो।
हजुर, उहाँको यो किताब त मैले अब पढ्ने मौका पाउँछु डेफिनेटली पनि होइन, तर अब उहाँको चाहिँ बिट्स एन्ड पिसेस चाहिँ मैले मान्छेहरूकोबाट सुनिरहेको, फेसबुक, इन्स्टा अनि युट्युबहरू, टिकटकबाट, र उहाँको जुन चाहिँ जीवन कथा चाहिँ हाम्रो लागि प्रेरणा हो कि, किनभने अभाव र एक्सक्युजेसहरू हाम्रो जीवनमा त धेरै हुन्छ, सबैको जीवन सङ्घर्षमय छ, तर त्यसका बावजुद होइन अब परिवारको जति पनि आफ्नो हुन्छ नि उथल पुथल जे भए तापनि त्यसलाई साइडमा राखेर आफ्नो निजी स्वार्थबाट माथि उठेर होइन त देशको लागि गर्ने चाहिँ एउटा ठुलो प्रेरणा हो कि।
हजुर।
हामी त यो युग, उहाँको युगमा हामी बाँचिरहेछौँ, हामी एकदम भाग्यमानी नेपाली हौँ क्या होइन। किनभने अब हर्क साम्पाङज्यू सर भयो, हाम्रो महावीर पुन सर भयो, उहाँहरूसँगै हामीले उहाँलाई लाइभ भेट्न पाइरहेछौँ होइन, उहाँहरूसँग लाइभ उहाँहरूको जीवन कथाहरू हामीले भोग्न देख्न पाइरहेका छौँ। हामी त भाग्यमानी पुस्ता हौँ के, किनभने उहाँहरू त इतिहास हो, जिउँदो इतिहास हो होइन। अब हामी जस्तो सामान्य मान्छेहरूको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ, तर उहाँहरूले चाहिँ अब घर परिवार र आफ्नो स्वार्थलाई भन्दा धेरै माथि उठेर देशको लागि सोचिरहनु भएको छ। जबकि हाम्रो देशको पोलिटिकल सिनेरियो हामीले सबले बुझेकै छौँ होइन, तर आफ्नो स्वार्थ सबै त्यागेर देशको लागि मात्रै बाँच्नु भनेको असाधारण असाधारण मान्छे हो उहाँ चाहिँ। भगवान् भने पनि हामीलाई अप्ठ्यारो नहुने मान्छे हो, त्यस्तो मान्छे हो कि अब के भन्नु है, भेरी इन्सपायरिङ पर्सनालिटी। र सबै
अब हजुरलाई भिडभाडमा अलिकति प्रश्न गरेँ है हजुर, माफ गर्नुहोला।
हजुर हजुर, स्योर।
अब जाँदा जाँदै हजुरले हातभरि पैसा पनि लिएर आउनु भएको छ, यो किताब फेरि अरूको लागि भनेर सोच्नु भएको छ।
ए होइन, त्यस्तो के,
अब धराने जनताले तपाईँलाई धरानमा कहिलेसम्म भेट्छन् हजुर?
म अब लगभग धरानमा अझै 1-2 महिनाको बसाइ हुनेछ र अब हर्क साम्पाङजीको काममा पनि म जानेछु होइन, लाग्नेछु।
हजुर,
अनि त्यहाँ पनि श्रमदान अब पहिला नै अब डोनेसनहरू त गरि नै रहेको हो, तर अब प्रत्यक्ष रूपमा जाने मेरो पनि एकदम ठुलो इच्छा छ होइन।
श्रमदान गर्नुभयो? हजुर हजुर हजुर
यो चाहिँ अब चाँडै पुरा हुन्छ। र धरानको छोरी भएको कारणले गर्दा धरान मेरो मुटुमै छ क्या। म काठमाडौँमा मैले नाम कमाएँ होला, त्यो बेग्लै कुरा हो होइन, तर धरान र धरानको हावापानी, धरानको ठुलो मन भएका मान्छेहरू होइन, र जहाँ गए पनि धरानी चाहिँ अन्तमा धरानी नै हुन्छ। र सबैजनालाई चाहिँ यो किताब एउटै मात्र भए पनि किनिदिनको लागि म पनि हार्दिक अनुरोध गर्दछु। र म पनि अब एकदमै पढ्नको लागि आतुर छु क्या। एउटा सिनेमाको पात्रभन्दा कम हुनुहुन्न उहाँ के होइन। हामीले त फिल्ममा मात्रै देख्छौँ नि यस्तो हिरोहरू होइन, तर उहाँहरू त अभिनय गरेर हिरो बन्नुभएको हो, तर रियल लाइफको हिरो भनेको चाहिँ उहाँहरू जस्तो महान व्यक्तित्व हो। हामी त एकदम भाग्यमानी, अहिले त हामीलाई होइन नजिकै हुनुहुन्छ उहाँ होइन, हामीलाई त्यस्तो लाग्दैन नि, तर उहाँहरू भनेको त एकदमै, उहाँहरू भनेको त पूजनीय व्यक्तित्व हुनुहुन्छ क्या।
हस् हजुर, धेरै धेरै धन्यवाद, भिडभाडमा समय दिनुभएको छ, समय र संवादको निम्ति धन्यवाद छ हजुर।
Thank you so much, thank you बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद है।
यसरी आदरणीय दर्शक महानुभावहरू, उहाँले भनिहाल्नुभयो, धेरै कुरा उहाँले राख्नु भएको छ। यति भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो होला धरानमा किताब मेला कस्तो लागिरहेछ। यहाँ कलाकारदेखि लिएर राजनीतिक जनप्रतिनिधिदेखि लिएर हरेक दिन भिडभाड देखिराख्नु भएको छ। उहाँलाई हरेक दिन मैले देखिरहेको छु। हजुर नमस्कार हजुर, आज चाहिँ हजुरलाई अलिकति एउटा प्रश्न चाहिँ राखेँ हजुर।
हजुर नमस्कार। हजुर भन्नुहोस्।
तपाईँ हरेक दिन उहाँको अभियानमा हिँड्नुहुन्छ होइन, तपाईँ धरानकै हुनुहुन्छ होला सायदै। यो उहाँको किताब किन्ने भिड देखेर हजुरको मनमा चाहिँ एउटा कस्तो किसिमको एउटा हुन्छ नि उत्पन्न मनभित्र के आइरहेको छ हजुर यो भिडभाड देख्नुहुन्छ नि किताब किन्नेको?
हजुर कुन मिडियाबाट हो?
म देवाङ राई हजुर।
हजुर देवान राई सरको मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिले अब मान्छेहरू अन्धभक्त भेडा भन्ने कुराहरू होइन, एकोहोरो भन्ने कुराहरूले गर्दा, पार्टीले गर्दाखेरि मान्छे एकोहोरो र अन्धभक्त भन्ने कुरो थियो पहिला।
हजुर हजुर
तर यो अहिलेको जुन माहौल र हाम्रो धरानको मेयर हर्क साम्पाङको अभियान र हाम्रो डाक्टर नेपालको एकमात्रै यस्तो हिरा जसले यो राज्यले चिन्न नसकेको, राज्यलाई दोष दिने होइन, हामीले दोष दिने भनेको राज्य सञ्चालक गर्ने हाम्रा शासकहरू जुन छन्, यो शासकहरूले चिनेर पनि नचिन्ने जुन दुष्प्रयास गरेका छन्। किनभने यस्तो मान्छेलाई जुन बचाउने एउटा ठुलो कर्तव्य भनेको राज्यको हो, तर यो बचाउने जुन चेष्टा चाहिँ अब राज्यले अदेखि गरिरहेको छ, यो भनेको एकदम गलत हो। त्यस कारणले अहिले उहाँको अभियान र हाम्रो धरानमा रहेका रहनुभएको अहिलेको जनप्रतिनिधि हाम्रो धरानको मेयर हर्क साम्पाङको अभियान हेर्दाखेरि जनतामा 100मा अब धेरै त नभनौँ, 50-60% चाहिँ चेतनाको लेभल धेरै बढेको छ होइन।
हजुर हजुर
मान्छेमा जनचेतनाको स्तर धेरै बढेको छ।
हजुर
अब गर्दा के हुँदैन भन्ने कुरो उदाहरण उहाँहरूले देखाइसक्नु भएको छ। त्यही भएर हामी अब पार्टी, जाति, धर्म योभन्दा माथि उठेर यदि राष्ट्र बनाउने नै हो भने नेपालको झन्डामुनि बसेर नेपालकै जय जयकारको लागि जय जयकारको गुण गाउनुपर्छ। हामी सबैले त्याग्नुपर्छ। हाम्रो सबै संस्कृति, संस्कार, संस्कृति पनि एक ठाउँमा थाँती राखेर त्यो पनि छ, यो चाहिन्छ।
हजुर।
तर पनि यो राजनीतिक तपाईँको धर्ममा नि राजनीतिक छ होइन, हरेक कुरोमा तपाईँ सामाजिक सञ्जाल, सामाजिक अब तपाईँको कुराहरूदेखि लिएर हरेकमा तपाईँ राजनीति घुसेर समाजलाई तपाईँको एकदम नकारात्मक रूपले तपाईँको एउटा भाँड्ने कामहरू गरेका छन्। यो चाहिँ एकदम गलत हो। त्यसै कारणले अब यदि देशलाई माया गर्ने र देशलाई बनाउने हो भने हाम्रो धरानका मेयर हर्क साम्पाङ र हाम्रा नेपालको एकमात्र हिरा वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनको अभियानमा लागौँ, उहाँलाई साथ सपोर्ट गरौँ। अब देश जनताले नै बनाउनु पर्छ भन्ने कुरा लागिसकेको छ। यो देश नेताले बनाउँदैन। यदि नेताले बनाउने चाहेको भए एउटा सुनको टोकरीमा, सुनको थालीमा भिख मागेर खाने हाम्रो नेताहरू छन्। यदि यो सुनको भाँडोलाई चाहिँ हामीले एउटा हिराले चुल्याउने काम चाहिँ गर्नु पर्थ्यो, तर यो सुनको भाँडालाई चाहिँ भाँडा बोकेर चाहिँ तपाईँको अहिले भिख माग्दै गरेको अवस्था छ। म राज्यलाई चुनौती दिन चाहन्छु, अब हरेक युवाहरू त्यति पहिला जस्तो पार्टीको अन्धभक्तबाट हिँडेको छैन। हामी जस्तो युवाहरू पनि छौँ कि यो देशको लागि के गर्नुपर्छ भन्ने हामी पनि लागेका छौँ। त्यही भएर यो देशमा जसले चाहिँ यो देशको लागि अहोरात्र आफ्नो सम्पूर्ण फ्यामिलीदेखि लिएर आफ्नो सक्नुहुन्थ्यो होला, संसारको साम्राज्य अमेरिका, शक्तिशाली अमेरिकाको आलिसान महलहरू, विलासी जीवनहरू त्यागेर चाहिँ राष्ट्रको लागि भनेर मरिहत्ते गरेर अहिले 71 वर्षको उमेरमा पनि यो देशको लागि खट्दै हुनुहुन्छ भने हामी जस्तो युवा जाग्ने कि नजाग्ने त? यो कुराहरू चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ।
अत्यन्तै महत्त्वपूर्ण कुरा हजुरले राखिदिनु भएको छ।
हजुर
म जाँदै जाँदै हजुरको माध्यमबाट एउटा कुरा पनि भनिदिएँ, भले हजुरलाई मैले देखे पश्चात हरेक युवाहरू यो देशमा कपाल पालेर कुण्डल लगाएर हिँड्छन्, सबै युवा खराब हुँदैन भन्ने एउटा उदाहरण म तपाईँमा देख्छु।
हजुर
हरेक अभियानमा उहाँ तपाईँले सफा मतलब डाक्टर महावीर पुनलाई सहयोग गरिराख्नु भएको छ। तपाईँबाट पनि युवाले धेरै कुरा सिक्नु पर्छ जस्तो लागेको छ।
हजुर
समय र संवादका निम्ति अत्यन्तै धेरै धन्यवाद। व्यस्त हुनुहुन्छ, नबोलिकन हातैमा माइक राख्नु भएको छ।
हजुर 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 हुन्छ, धन्यवाद धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद। ल।
यसरी आदरणीय दर्शक महानुभावहरू, उहाँहरूको विचार हजुरहरूले सुनिसक्नु भएको छ। यहाँनिर हरेक साँझ राजनीतिक कर्मीदेखि लिएर कलाकर्मीदेखि लिएर हरेकजनाको उपस्थित रहने गर्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको जीवन कथा पुस्तक पढेर आफ्नो जीवन बदल्नुहोस्।
पछिल्लो समयमा धरानको भानुचोकमा यो किसिमको पुस्तक मेला लागिरहेको सम्पूर्ण कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको जीवन कथा किताब किनेर आफ्नो जीवन बदल्नुहोस्।
हरेक कुराहरू हरेक दिन हजुरहरूलाई अपडेट गराइरहेको छु। यो तरिकाको किताबको अभियान छ, तपाईँहरूले अनिवार्य देखिराख्नु भएको। यहाँनिर अस्मिता राई समाजसेवी हुनुहुन्छ, हरेक दिन उहाँ आउनुहुन्छ, उहाँको लागि पनि एउटा हजुरले प्रतिक्रिया छोडिदिनु होला। यस्तै गरेर आजको माहौल अत्यन्तै ठुलो छ।
हार्दिक अनुरोध गर्दछौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
दर्शक महानुभावहरू, हरेक दिन सघाइराख्नु भएको अस्मिता राई हुनुहुन्छ यहाँनिर।
डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गर्नुहोस्।
मेरो आदरणीय अत्यन्तै प्यारो चेली, उहाँलाई पनि सम्मान छ। तपाईँहरूले साथ दिनुहोला दर्शक महानुभावहरू। यो दृश्य छ धरान भानुचोकको, यो दृश्य छ धरान भानुचोकको दर्शक महानुभावहरू।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक किनेर आफ्नो जीवन बदल्नुहोस्।
किताब किन्नेको भिड। यहाँनिर हाम्रो शिव नाना हुनुहुन्छ, आज यसो होस्ट गर्दै हुनुहुन्छ हाम्रो शिव नानाले आज।
ल आउनुहोस् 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 आउनुहोस्।
उहाँको यो आवाज, यहाँको यो भिडभाड तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ भने
डाक्टर महावीर पुनको एउटा किताब पुस्तक किनेर सहयोग गर्नुहोस्। ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्नुहोस्।
धरानको भानुचोकमा यो किसिमको पुस्तक मेला लाग्ने गरेको छ हरेक साँझ।
राष्ट्रले चिन्न नसकेको हिरालाई जनताले चिन्नुपर्छ।
तपाईँहरू पनि आएर किताब किन्नुहोला भन्दै अहिले चाहिँ म तपाईँहरूसँग सम्भवतः अब बिदा माग्छु।
त्यसैले गर्दाखेरि एउटा किताब किन्नुपर्छ। किताब पढिसकेपछि आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्छ। ल आयो भानुचोकमा डाक्टर महावीर पुनको किताब आयो आयो आयो। ल दाजुभाइ तथा दिदीबहिनीहरू, गाडीमा हिँड्नुहुने, बाइकमा हिँड्नुहुने, स्कुटीमा हिँड्नुहुने सबैजनाले एकछिन रोकेर भए पनि एउटा 750 को पुस्तक किनेर सहयोग गरिदिन हुनको निम्ति हामी धराने जनता
त्यही भएर उहाँले चाहिँ तपाईँको पुस्तकै लानुहोस्, बरु कसैले जसले चाहिँ नि पुस्तक किनेर पढ्नु सक्दैन त्यो मान्छेहरूलाई चाहिँ तपाईँको।
त्यही छ दर्शक महानुभावहरू, आजको भिडभाड
हामीले रेकर्ड ब्रेक गर्नुपर्छ है। धरानमा डाक्टर महावीर पुनको पुस्तक बेचेर चाहिँ धराने जनताले रेकर्ड ब्रेक गर्नुपर्छ।
रेकर्ड ब्रेक गर्ने कुरा गर्दै हुनुहुन्छ अन्यायको विरोधी शिव नाना। उहाँ हरेक साँझ उहाँ पनि आउनुहुन्छ भानुचोकबाट, उहाँले आज होस्टिङ गर्दै हुनुहुन्छ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
दर्शक महानुभावहरू, आजको यो भिडियो कस्तो लाग्यो, कति सन्देश हुनसक्छ, धरानमा किताबको मेला लागेको छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया भनाइदिन नभुल्नु होला भन्दै म पनि तपाईँहरूसँग भानुचोकबाट
यहाँ हल्ला नगरिकन नहुने भयो, यहाँ हल्लै गर्नुपर्ने भयो। ल कि त पुस्तक किन्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू लाइनमा बस्नुहोस्, लाइनमा बसेर फर्स्ट पे गर्नुहोस्, त्यसपछि हस्ताक्षर गरेको पुस्तक लिनुहोस्।
बिदा मागे अहिलेलाई। जय देश, जय चन्द्र सूर्य।